यसलाई सफा गरिदिनुपर्छ हौ।
यसलाई चाहिँ अलिकति गरिदिउँ न।
के श्रमदानमा सहभागी हुनुपर्ने?
प्रकाश तामाङ दाइको घरमा यो श्रमदान गर्दै हुनुहुन्छ।
त्यो फोहोरमा
बनिँदैन भन्दै हुनुहुन्छ उहाँले।
माननीय सुदन किराँतीज्यू श्रमदान गर्दै हुनुहुन्छ खतरा तरिकाले।
भव्य गर्नुपर्छ ल, वडा सम्मेलन त भव्य गर्नुपर्छ है, बधाई छ है। म त अघि पो हेरेको।
तर यो ढुङ्गा त
दुब्रै छ नि त त्यहाँ।
माननीय ज्यूहरू भनेको यतिको चाहिँ हुनुपर्छ कि।
बनाइसक्नुभयो उहाँहरूले।
श्रमदान केमा गराउनु?
सफाइ आज यही आँगन बनाउने। त्यो आँगन बनाउनु थियो, सकिगएछ मामा। अब त यति त घरकोले टेकेर पनि बनाइहाल्छ।
अघि ट्र्याक्टर सेक्टर लगाएर पुरा
यो वरिपरि काठ चाहिँ पन्साइदिउँ न सबैले है। यो के हो? यो त सकिँदैन होला हो। यो त भित्रको हो कि यहीँको हो यो? जाम छैन। यसलाई यसो गर्नु सक्छ, यहाँ ठडाउने ठाउँ। नदेखिने गरी ठडाउँ है। यो त पर धेरै भएकोमा लैजाउँ न।
माननीय सुदन किराँतीज्यू चाहिँ जनश्रमदानमा
तपाईँको त पुरै आइसकेको छ नि। खै श्रमदान गरेको खै त तपाईँहरूले?
गर्नु परिहाल्यो नि हौ।
त्यतिले बारन्ने हुनु पाइन्छ त।
तर हुन्छ यहाँ मामा के नेपालमा
भइहाल्छ नि।
भइहाल्छ। ल यसलाई चाहिँ बिस्तारो घरको मान्छेले बन्साउँछ, दाउरा पोल्ने पनि त सक्छ नि त।
अब त प्रकाशले ठिक गर्छ।
टोइलेट पनि हेर्नु जाउँ सफा गर्दै गर्दै। हेर्दा त घर सानो सानै देखिँदो रहेछ माथिबाट चाहिँ।
यता रहेको छ बाथरुम। अध्ययन गर्दै हुनुहुन्छ हाम्रो
दुई चारवटा कुर्सी त ल्याउनु पर्ने के भयो?
कतिजना हुनुहुन्छ हाम्रो उसलाई सोध्नु त बुद्धिजीलाई कतिजना आउनुहुन्छ उहाँहरूको परिवारको
होइन यहाँ हुँदैछ मान्छे हो राजेन्द्र, कुर्सीहरू छैन?
आउँदैछ काका।
ए हो।
प्रकाश भाइ, परिवार बोलाउनु भनेको होइन, परिवारहरू बुवाहरू सबै।
बुवा पनि यहीँ थियो त।
एउटी आमा त आइसक्नु भएको छैन?
आइसकेको थियो अघि नै गएको त्यो माथि आएको थियो अघि, जाऊ भनेको यता त्यो कहाँ हो?
यतै ओल्लो अलिक तल पर्छ भाइ। यो भाइको घर?
यो भाइको, त्यो पनि माथिल्लो दुइटै भाइको।
ए त्यसो भए त एकदम नजिकको छिमेकी पो हुनुभएछ भाइको हो भने त। भाइको।
यो जग्गा यो रोपेको त ल्याउनु भयो यति।
अहिले यो माथिल्लो
यो
त्यो चाहिँ सबैसँग छरेको छ कि यो 5 गरा चाहिँ माथि
माथिल्लो रोडसम्म हो होइन?
त्यहाँसम्म त्यो पानीको रोड। यो पनि पर्ख लाउने भनेको थियो पहिला, के भन्ने
परम्परा पानी चढाउने हुन्छ नि, सबै
1 बजी कहिले?
भयो। अनि फेरि सफा रहने पऱ्यो नि, त्यो जहिले पनि धुलो मुलो हुने भयो
1 बजी त भने मैले त 12 साढे बज्छ भन्ने अनुमान
होइन, सधैँभरि अब दर्शन गर्न पाइयो।
पाइयो। मैले प्रकाशलाई भनेको त्यो बाजे बज्यू तिम्रो नि हो, एकदम त्यो उसले के अरे जोगाउनु है, के अरे केटाकेटीले फुटाइदिन्छ भनेर क्या।
हो।
हजुर। जो पनि आइसक्नु भएको छ।
यो मान्छेले के नलगोस्
हजुर।
त्यस्ता बोला बोडा सोडा
त्यो माथि त कहाँ लिकमा त खतम रहेछ। नमस्कार है यहाँ सबैलाई। ल लिकमा त खतम हुँदो रहेछ नि त। हजुर
यस्तो झोला लिएर खोइ
झोला ऊ माइलासँग
किन छिराउनु पर्यो, त्यतै रोक्छ नि।
खोइ ए झोला छ त्यहाँ, ए खै
माइलासँग।
नमस्कार। हेलो नमस्कार है। लो लो
झोला खै खै झोला लिनु।
यहाँहरूलाई सबैलाई नमस्कार है। त्यतै त गर्ने होला है।
यो अब हजुरको लागि कुरियर गर्नु पऱ्यो।
हेलो हेलो
तपाईँहरूभन्दा अलिकति अगाडि।
त्यस्तो त्यो सामानहरूले
ओहो, के
म पनि
मेरो भान्जा के छ?
ओहो मामा श्री।
ओहो।
त्यो ढुङ्गा चाहिँ पन्साउनु पर्छ कि के हो एकछिन? भित्ता पारौँ है। नमस्कार है। त्यो ढुङ्गा चाहिँ भित्तातिर हालिदिउँ है। यति गरेपछि के
हो
त्यहाँ अग्लो डाँडा थियो कि।
कतिखेर आयो? ए कति टाइम लाग्छ तपाईँ?